हाम्रो अर्थतन्त्रको मुख्य सामाजिक संरचनामा कहाँ समस्या छ?
एउटा नेपालको अर्थतन्त्रको कुरा गर्दाखेरि जहिले पनि यसले चाहिँ एउटा विशेषता चाहिँ बोकेर बसिरह्यो र आज पनि एउटा विशेषता बोकेर बसिरहेको छ। ठ्याक्क यतिखेरै भन्नुपर्दा एकातिर विदेशी मुद्रा टन्न कमाएको छ, राष्ट्र ब्याङ्कको भण्डार मजाले टन्न भइरहेछ। अब अर्कोतिर हेर्ने भने देशको उद्योग धन्दाहरू ठप्प छ, उद्योग चलाउने मान्छेहरू छैनन् अब भन्ने कुरा चाहिँ नि फेरि त्यही राष्ट्र ब्याङ्कले थुपारे, ब्याङ्करले थुपारे पैसाले चाहिँ नि प्रश्न पारेको छ। टनाटन चाहिँ ब्याङ्कमा पैसा थुप्रिन जानु, कोही थुप्रिरहनु, कोही लिन नजानु, यसको अर्थ के हो? यसको अर्थ एउटै मात्र के हो भने अब उद्योगपतिहरू शिथिल भएका छन्, उद्योगहरू चलिरहेको छैन। एकातिर सम्पत्ति जम्मा भएको छ, अर्कोतिर उद्योगहरू चलेका छैनन् वा छैन। भनेपछि अब यो स्थितिलाई के भन्ने हामीले? यसो हेर्दा हामी धनी त छौँ, तर काम बिनाको धनी भइरहेछौँ अहिले। काम बिनाको धनले त भोलि रिजल्ट त राम्रो दिँदैन। यही खालको स्थिति चाहिँ नि 1930मा अमेरिकामा देखा परेको हो कि टनाटन सम्पत्ति सबै थोक छ तर मन्दी छ। सिचुएसन चाहिँ त्यो भएको।